कुनै पनि व्यक्तिले केपी ओलीलाई चाहिँ इट्टा नहान्ला भन्ने ग्यारेन्टी पनि छैन।
हजुर
र कुनै पनि सभा समारोहमा हिजो चाहिँ झलनाथले, स्वर्गीय चाहिँ सुशील कोइरालाले, प्रचण्डले गालामा झापड थप्पड खाए जस्तै सम्भवतः कुनै कार्यक्रममा केपी ओलीको गालामा थप्पड नहान्ला भन्नु सक्छ। इभन उसकै अङ्गरक्षक, उसकै क्याबिनेटका मिनिस्टरले पनि हान्न सक्छन्। केपी ओलीको घरमा पुगेर निर्देशन लिएर अनि भोलि चाहिँ कार्यान्वयन गर्ने मान्छेहरू हुन्।
हजुर।
यिनीहरू सबै हनुमान, पुच्छर नभएको हनुमान हुन्, हुने थिएन।
तर कुलमानलाई त सबै नेपालीले उत्तिकै मानेका छन् नि सर।
बाबा जनताले त माने, शासकले त मानेन नि त। गौतम चाहिँ के अरे जनतालाई तिरस्कार गरेर गौतम पुनर्बहाली हुने, अलोकप्रिय चाहिँ त्यो खतिवडा चाहिँ नियुक्ति हुन्छ भने अनि कुलमान चाहिँ किन नियुक्ति भएन भन्ने त प्रश्न उठ्छ नि।
समाजवादी जनता पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पाज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद छ।
समसामयिक विषय खास गरिकन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा रहेका कुलमान घिसिङ 4 वर्ष कार्यकाल नेपाली जनताले अत्यन्त रुचाएका व्यक्ति र 18-18 घण्टासम्म लोड सेडिङ जुन थियो त्यसलाई हटाउने श्रेय पनि उहाँलाई जान्छ। उहाँलाई दोहोऱ्याउनुपर्छ भन्ने माग धेरै आइराखेको थियो, तर सरकारले दोहोऱ्याउने जस्तो लक्षण देखिएन कम्तीमा अहिलेको अवस्थासम्म हेर्दाखेरि। यसलाई कसरी हेर्ने त सर?
यो सरकार 3 करोड नेपाली जनताको जनादेशलाई लत्याएको चाहिँ रूपमा यसलाई लिएको छ र यो सरकारको अधिनायकवादको चाहिँ पराकाष्ठ हो।
हजुर
3 करोड नेपाली जनताको जनादेश नमान्ने अनि यहाँ चाहिँ नि दलालहरूको चाहिँ नि चलखेल भएको छ। कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणभित्र अरबौँको चाहिँ नि चलखेल जुन प्रकारको चाहिँ विगतमा भएको हामीलाई थाहा छ, त्यो चलखेल गर्न नपाएका दलालीहरू, एमालेका कार्यकर्ताहरू
हजुर हजुर।
को यो चाहिँ षड्यन्त्रको रूपमा हामीले बुझेका छौँ।
जस्तो प्रधानमन्त्रीजीले पनि अपुष्ट रूपमा चाहिँ अब केही कानुनी उल्झनहरू छन्, त्यही भएर चाहिँ अहिले चाहिँ उहाँको पुनर्नियुक्ति नगरिएको भन्ने कुराहरू बाहिर आएको छ नि, यस्तो केही हो त?
ए बाबा, संविधानले सङ्घीय संसदमा उठेर हारेका व्यक्ति राष्ट्रिय सभामा आउन सक्दिनँ भनिसकेपछि त्यस्तो चाहिँ कानुन मिचेर वामदेवलाई चाहिँ राष्ट्रिय सभाको मान्य बनाउनेले कुलमान घिसिङलाई ल्याउने त्यो प्राधिकरणको चाहिँ एकाध दुईजना निर्देशिका र नियमावली चाहिँ त्यो विपरीत छ, त्यो सम्झौता गर्न सक्दैन।
ओलीले नचाहेका हुन्।
16 आना विभागीय मन्त्री चाहिँ वर्षमान पुनन्तले चाहिँ क्याबिनेटमा यो प्रस्ताव लगेको, तर प्रधानमन्त्रीबाट नै कुनै रुचि नराखेपछि यो कुलमान घिसिङलाई नियुक्ति नगर्नुको पछाडि केपी ओली, उसका प्रेस सल्लाहकार सूर्य थापा र एमालेका दलाली गर्ने कार्यकर्ताहरूको मूल भूमिका रहेको छ।
हजुर। उहाँहरू चाहिँ उहाँलाई दोहोरिएको हेर्न नै चाहनुहुन्न भनेपछि होइन?
किन चाहनुहुन्न भन्दाखेरि कुलमान घिसिङ त्यहाँ आएपछि उनीहरूको चाहिँ नि वार्षिक अरबौँको आय हुने त्यो बाटोहरू काटिएको छ। कुलमान घिसिङ आफू भ्रष्टाचार नगर्ने,
हजुर
अहिले कुलमान घिसिङले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 60-70 लाखको चाहिँ पर्ने जेनेरेटरहरू, हजारौँका सङ्ख्याको जेनेरेटर थन्किएका छन्, इन्भर्टरहरू थन्किएका छन्, सोलर लाइट्सहरू थन्किएका छन्।
हजुर।
भयानक अरबौँ अरब चाहिँ राष्ट्रलाई घाटा हुने चाहिँ ठेक्कापट्टाहरू कुलमान घिसिङले असाध्यै सस्तो चाहिँ ठेक्कापट्टा गरेर चाहिँ एउटा उच्च स्तरीय चाहिँ कामहरू गराउन कुलमान सफल भएको छ। त्यसै कारणले हिजो अरबौँको घाटामा गएको के अरे चाहिँ विद्युत प्राधिकरण कुलमान आइसकेपछि अहिले अरबौँको नाफामा त्यो विद्युत प्राधिकरण जानुको मूल कुरा श्रेय कसलाई जान्छ? कुलमानलाई जान्छ। कुलमानले पनि अरू चाहिँ प्राधिकरणको सिओ जस्तो भ्रष्टाचार गर्न चाहेको भए त्यो आजै नै त्यो विद्युत प्राधिकरण कतिजना घाटामा जान्थ्यो होला। त्यस कारणले
जस्तो यो सरकारी पक्ष अर्थात् केही आलोचकहरूले चाहिँ कुलमानजी चाहिँ अब भनौँ न लोकप्रियताको पछाडि कुदेको भन्ने खालको कुरा पनि उहाँहरू गर्नुहुन्छ नि, मिडियामा यो कुरा पनि आइरहेछ नि आङ्काजीज्यू, यसलाई चाहिँ कसरी हेर्ने?
ए बाबा, 3 करोड नेपाली जनता भेडा हो र विवेकहीन चाहिँ मान्छे हो र? 3 करोड नेपाली जनता न त्यो पार्टीमा विभाजित छ, न त्यो जात जातिमा विभाजित छ, न त्यो लिङ्ग पुरुष र महिलामा विभाजित छ।
हजुर।
सिङ्गो 3 करोड नेपाली जनताको एक ढिक्का आवाज छ कि कुलमान घिसिङको कार्यकाल दोहोरिनुपर्छ। सिद्धान्त
तर त्यसो भन्दा भन्दै पनि सरकारले त्यसको लागि चाहिँ अग्रसरता भनौँ न क्रियाशीलता नलिनुको अर्थ चाहिँ 3 करोड जनताको कुरा आवाज चाहिँ सरकारले सुन्दैन रहेछ भन्ने नै बुझ्नु पर्यो होइन?
3 करोड जनताको आवाजको चाहिँ विरुद्धमा अरबौँको चाहिँ रुपियाँको चलखेल भएपछि पैसा दिएको शिवजीको 3टा नेत्र खुल्छ भन्ने जस्तै केपी ओलीको नेत्र त खुल्छ होला। त्यसले पनि त्यहाँ अरबौँ रुपियाँको
भ्रष्टाचार गर्दिन गर्न दिन्न भन्नुहुन्छ नि त प्रधानमन्त्रीजी त।
ए बाबा तपाईँ गर्दिनँ भन्ने होइन, वाइट बडी चाहिँ विमान काण्डमा चाहिँ त्यत्रो चाहिँ अरबौँ 4 अर्ब भ्रष्टाचारको कुरा आइसक्यो। सेक्युरिटी प्रिन्टिङ प्रेसमा चाहिँ 1 अर्ब चान्चुनको चाहिँ भ्रष्टाचारको अभियोग आइसक्यो। स्वास्थ्य उपकरण खरिदमा पनि होइन 14 अर्ब चाहिँ को नीतिगत भ्रष्टाचार भयो भने त आइसक्यो नि त।
हजुर
यी सबै कुराहरू त कुनै सडकमा हिँड्ने जनतालाई त भनेको होइन। के अरे संसदका जाने विभिन्न जाने समितिहरूको चाहिँ प्रतिवेदनमा यो कुरा त उल्लेख भइसकेको छ।
हजुर।
अनि कसरी चाहिँ केपी ओलीले भन्यो भन्दामा जनताले विश्वास गर्न सक्छ त? सक्दैन।
आङ्गाजीज्यू, यो जस्तो कुलमानजीको दोहोरिने सम्भावना देख्नुहुन्छ कि हुन्न?
कुलमानको विकल्प कुलमान हो। जनताले सरकारलाई घुँडा टेकाएका धेरै उदाहरणहरू छन्। 3 करोड नेपाली जनता एक ढिक्का चाहिँ सडकमा उभियो भने कुलमान घिसिङको पुनर्बहाली नगरिकन यो सरकार टिक्न पनि सक्दैन। यसले कुलमानको बहिर्गमन मात्र होइन, यसले केपी ओलीको चाहिँ पनि बहिर्गमनको लागि आन्दोलन सुरुवात भयो भनेर बुझ्नुपर्छ।
अहिले जुन किसिमको चाहिँ मान्छेमा असन्तुष्टि र नारा जुलुस पनि देखिन थालेको छ नि, त्यसको सङ्केत त्यही हो त?
त्यति मात्र होइन, भोलि केपी ओलीको गाडी बालुवाटारबाट चाहिँ पुतली सडक हुँदै सिंहदरबार प्रस्ताव गरी मान्छेले इँटा हान्न बेर छैन। हिजो ज्ञानेन्द्रको गाडीमा इँटा हान्ने त शङ्करदेव क्याम्पस, आरआर क्याम्पस होइन, पीके क्याम्पस, ल क्याम्पसकै विद्यार्थीहरू हुन्। अनि केपी ओली पनि हिँड्ने बाटो त्यही बाटो हो।
हजुर
र जनताको जनादेशलाई नमान्ने अलोकप्रिय अधिनायकवादी चाहिँ काम गर्छन् भनेदेखि त जनतासँग त अरू उपाय छैन, विद्रोह गर्ने हो। विद्रोह भनेको चाहिँ अब अहिले बाटो पनि खनिराखेको बेलामा इँटाको टुक्रा पनि टन्नै छन्। भोलि चाहिँ कुनै पनि व्यक्तिले केपी ओलीलाई चाहिँ इँटा नहान्ला भन्ने ग्यारेन्टी पनि छैन। र कुनै पनि सभा समारोहमा हिजो चाहिँ झलनाथले, स्वर्गीय चाहिँ सुशील कोइरालाले, प्रचण्डले गालामा झापड थप्पड खाए जस्तै सम्भवतः कुनै कार्यक्रममा केपी ओलीको गालामा थप्पड नहान्ला भन्नु सक्छ।
हजुर
इभन उसकै अङ्गरक्षक, उसकै क्याबिनेटका मिनिस्टरले पनि हान्न सक्छन्। किनकि क्याबिनेट मिनिस्टरहरू पनि केपी ओलीप्रति सन्तुष्ट छैन।
हजुर।
त
तर पनि उहाँलाई त पद त जोगाउनु छ नि त फेरि।
यत्रो जनताको जनादेशको विपरीत जुन प्रकारको अधिनायकवाद लादियो जनताले, केपी ओलीले बहुमत यो अधिनायकवाद लादोस् भन्नका लागि होइनन्। कमसेकम स्थिर सरकार स्थापना होस् जसले चाहिँ देश र राष्ट्रप्रति चाहिँ उसले चाहिँ जिम्मेवारी भएर काम गर्न सकोस् भन्ने। तर यहाँ चाहिँ 2/3 चाहिँ भन्दा पनि बढी बहुमत जुन जनताले दियो त्यस्तै त केपी ओलीमा एउटा अधिनायकवादको जुन चरित्रको विकास भयो के।
हजुर। केपी ओलीजीले चाहँदाखेरि जस्तो वामदेवलाई राष्ट्रिय सभामा लाने निर्णय त बिचमा अन्यलग्रस्त भएको भन्ने कुरा छ। पूर्व अर्थमन्त्री जस्तो डाक्टर युवराज खतिवडालाई त उहाँले तुरुन्तै आर्थिक सल्लाहकार नियुक्त गरिदिनु भयो नि त, कति मन्त्रीहरूलाई पनि थाहा छैन त्यो कुरा।
अनि केपी ओलीलाई यस्तो अलोकप्रिय अर्थमन्त्री होइन, जनताले उसलाई चाहिँ बाहिर हुनुपर्छ भनेर कहीँबाट आवाज उठेको थियो? थिएन। अब उसलाई तुरन्त चाहिँ प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मन्त्री सोसाको सुविधा दिएर राख्यो। अनि त्यत्रो जनता, 3 करोड जनतालाई रुचाएको कुलमान घिसिङलाई चाहिँ त्यो पुनर्बहाली किन हुन सकेन प्रश्न त उठ्छ नि त। त्यसकारण मैले भन्छु कुलमान घिसिङको विकल्प कुलमान घिसिङ हो, एमालेको हनुमान चाहिँ हुन सक्दैन भनेर मैले पटक पटक भन्ने गरेको छु।
हजुर। अब पनि जस्तो ओलीजीले सचिने, आफूलाई सुधार्ने मौका चाहिँ छ होइन त?
बाध्य हुन्छ। मैले भने नि केपी ओलीले आफूले स्वविवेकले निर्णय गरेर सच्चियो भने होइन, अहिले चाहिँ एकचोटि चाहिँ जनताको चाहिँ नाडी छामु कतिसम्म प्रदर्शन गर्दैछ हेरौँ भन्ने हो भने चाहिँ अब हिजो र आजको उस जुन आन्दोलनले पनि सङ्केत गरिसक्यो केपी ओलीले अबको निर्णय के गर्नुपर्छ भनेको कुलमानको पुनर्बहालीको विकल्प छैन भने त केपी ओली बुझ्नु पऱ्यो नि त। तर पेलेरै लान्छु, सेना प्रहरी प्रयोग गरेर आन्दोलनलाई मत्थर बनाउँछु भने चाहिँ यदि केपी ओली चाहिँ हिँड्छन् भने त्यो चाहिँ हिजो चाहिँ ज्ञानेन्द्रले गरेको गल्ती फेरि केपी ओली दोहोऱ्याउँदैछन्। भोलि केपी ओलीको कार्यकर्तालाई, केपी ओली चढेको गाडीलाई जनताले सडकमा धुलो पिठो बनाउन केही बेर लाग्दैन।
हजुर। पूर्व अर्थमन्त्रीकै कुरा आयो, उहाँलाई सल्लाहकारमा जति छिटो चाहिँ नियुक्त गरियो भनिएअनुसार, रिपोर्टमा आएअनुसार त उहाँलाई चाहिँ अर्थ मन्त्रालयकै जिम्मेवारी पनि एउटा डिफ्याक्टो मिनिस्टरको रूपमा पनि ल्याइँदैछ भनेर प्रधानमन्त्रीजीले चाहिँ आफ्नो निकट र आफ्नो घेराका मान्छेदेखि बाहेक, आफूले रुचाएकादेखि बाहेक अरूलाई जस्तो गोकुल बास्कोटाजीलाई पनि यो पछिल्लो समयमा अख्तियारबाट जसरी चाहिँ क्लिन चिट दिने खालका कुराहरू भइराखेका थिए, यद्यपि त्यो सम्भव भएन। प्रधानमन्त्रीजीले चाहिँ यो एउटा छोटो भनौँ न एउटा सानो घेरा, एकदमै।
घेरा यो भित्रका मान्छेलाई मात्रै च्यापिराख्नु भएको छ। अब धेरै मान्छे चाहिँ एक्सक्लुजनमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, यसले त उहाँ आफैलाई पनि असफल बनाउला अर्थात् के लाग्छ तपाईँलाई?
चिन्ता छैन, केपी ओलीलाई थाहा छ कि अब यो पार्टीको अध्यक्ष र अब यो देशको प्रधानमन्त्री हुने मेरो यो अन्तिम क्षण हो। अब यहाँबाट म फेरि यो न त पार्टीको अध्यक्ष पनि हुँदिनँ र यो देशको प्रधानमन्त्री पनि हुन्न। अब त जीवनभरिलाई चाहिँ कमाउने सम्पत्ति त कमाउनु पर्यो,
हजुर,
होइन? केपीले किन यस्तो चाहिँ नै अलोकप्रिय निर्णयहरू एक पछि अघि गर्दै जान्छन्, जनताको जनादेशभन्दा विपरीत चाहिँ निर्णयहरू किन गर्दै जान्छन् भन्दाखेरि
तपाईँहरूको पार्टी पनि झनै फुटाइदिनु भयो होइन?
अब मेरो मात्र होइन, उहाँकै पार्टी पनि जनताले फुटायो। त्यही कारण यी सबै अलोकप्रियताको पछाडि के कुरा भन्दाखेरि केपी ओलीको राजनीतिको अन्तिम गन्तव्य भनेको यति हो। अब ऊ यो देशको प्रधानमन्त्री पनि हुनेवाला पनि छैन स्वास्थ्यको कारणले, र यो पार्टीको फेरि पनि अध्यक्ष हुनेवाला छैनन्। भनेपछि अब मौकामा चौका त हान्नै पर्यो। प्रधानमन्त्री र अध्यक्ष भएको बेलामा उसले सबै चौकादारहरू र जसले उसलाई चाहिँ लड्डु चढाए, होइन, जसले मङ्गलबार उहाँलाई लड्डु चढाए ती मान्छेहरू सबैलाई चाहिँ पुनर्बहाली विभिन्न राजनीतिक नियुक्ति पाउने चाहिँ उहाँको चाहिँ प्रक्रियाको पनि थालनी भयो भन्ने कुरा त युवराज खतिवडालाई आर्थिक सल्लाहकारको रूपमा नियुक्ति गर्दा चाहिँ त्यो त कुरा स्पष्ट पऱ्यो नि त।
हजुर। आङ्गाजी शेर्पाजी, एउटा अत्यन्त गम्भीर विषय चाहिँ खास गरिकन नेपालमा ठुला ठुला भ्रष्टाचार अर्थात् अख्तियारको दुरुपयोग भएको छानबिन गर्ने जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो आयोगका प्रमुख आयुक्त नवीन घिमिरेजी भर्खरै मात्र उहाँको कार्यवधि सकियो, गत भदौ 28 गतेकै दिन उहाँको पनि सकिएको थियो। अहिले अख्तियारमा 3 जना आयुक्तको चाहिँ तपाईँको चाहिँ रिक्त छ, त्यसमा अब प्रमुख आयुक्त पनि हुनुहुन्न होइन। त्यो पदमा जानको लागि चाहिँ एकदमै दौडधुप, जस्तो पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको पनि नाम आइराखेको छ, पूर्व गृह सचिव चाहिँ प्रेम राईको पनि नाम आइरहेछ। यसरी चाहिँ मान्छेहरू जानको लागि लालयित छन्, कोटा नेताहरूले कोटा को हिसाबले चाहिँ बाँडेर लिइराखेका छन् त्यो पद पनि। अनि अर्कोतिर चाहिँ अख्तियारको जुन किसिमको एउटा गरिमा हो, जुन त्यसले गर्नुपर्ने काम हो त्यो केही पनि नगर्ने, 1000मा 1000 घुस खाने मान्छे एउटा साधारण कर्मचारी चाहिँ त्यो निर्दोष साबित हुन्छ, पछि गएर त्यो मान्छेहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था। ठुला ठुला भ्रष्टाचार यहाँ चाहिँ वाइट बडीदेखि लिएर चाहिँ अत्यन्त ठुला भ्रष्टाचारलाई चाहिँ तामेलीमा राख्ने, पोस्टपोन गर्ने, पन्छ्याउने भनेपछि अख्तियारको भूमिका के त सर?
त्यो त मैले अघि नै भने नि, केपी ओलीलाई बहुमत यस कारणले दिएको कि देशमा एउटा स्थिर सरकार होइन होस्, जसले आम नेपाली जनता र देशको चाहिँ नै हितमा काम गर्नको लागि कहीँबाट बाधा अड्चन नहोस् भनेर दिएको हो।
हजुर।
तर त्यो वरदान चाहिँ उसले अधिनायकवाद लाद्नेतर्फ गयो। उसले संविधान सभालाई आफ्नो चाहिँ छायाको रूपमा प्रयोग गर्ने, राष्ट्र एकताको प्रतीक राष्ट्रपतिलाई चाहिँ पार्टी कार्यकर्ताको रूपमा आफ्नो चाहिँ निर्देशन अनुसार चल्न लगाउने, होइन। अब भएन प्रतिपक्षलाई भूमिका विहीन, काङ्ग्रेस अहिले लोकतान्त्रिक प्रजातन्त्र प्रतिपक्ष र सत्तापक्ष एकअर्काको परिपूरक हुन्। अब प्रतिपक्ष भूमिका विहीन अवस्थामा बनाइराखेको छ।
हजुर।
उपसभामुख धरी पनि नियुक्ति गर्न सकिराखेको छैन, होइन।
हजुर।
त्यस कारणले केपी ओलीले जुन प्रकारको यो के अरे संवैधानिक आयोग उसहरूमा निर्वाचन आयोग लगायत यो चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यहाँ उसका भनेका मान्यहरूको नियुक्तिले गर्दाखेरि एमालेको नेताहरूसँग सम्बन्धित भ्रष्टाचारका फाइलहरू सबै तामेलीमा गएका छन्। लोकमान सिंह कार्कीलाई पनि अभियोग लगाउनुको मूल कारण के, लोकमान सिंह कार्कीलाई एक दिन मात्रै पद लम्बाएको भए एमालेका 33वटा नेताको भ्रष्टाचारको फाइल चाहिँ ऊ खोल्ने पक्षमा थियो। त्यो खोलेपछि त त्यो कानुनी प्रक्रिया त्यो त पुरा गर्थ्यो, कतिजना नेताहरू त हिरासतमा राख्नुपर्ने स्थिति आउँथ्यो नि त।
हजुर।
त्यही कारण लोकमान सिंह कार्कीलाई पनि एमालेको चाहिँ नेता विरुद्धको भ्रष्टाचारको जुन फाइलहरू छ त्यो फाइल खोल्न चाहिँ अवसर नदिनका लागि उसलाई त्यहाँबाट चाहिँ निलम्बन गर्यो भन्ने पनि कुराहरू छन्। अब त्यस्तै गरेर चाहिँ प्रधान न्यायाधीश सुशीला कार्कीको कहानी तपाईँलाई थाहा छँदैछ।
हजुर।
जब जब उसको निर्देशन नमान्ने मान्छेहरू छन् ऊमाथि एक प्रकारको चाहिँ आतङ्ककारी चाहिँ एउटा चाहिँ आक्रमण गर्ने, होइन। त्यस कारण चाहिँ मैले भन्छु केपी ओली सरकारलाई अब अलोकप्रियताको चिन्ता भएन। किन भन्दाखेरि उसलाई अब लोकप्रियता भन्दा पनि उसलाई धन आर्जन गर्नु पर्यो। किन भन्दाखेरि अब ऊ यो देशका प्रधानमन्त्री हुने उसको सपना पनि छैन, यो देशको चाहिँ यो एमालेको अथवा कम्युनिस्ट पार्टीको अध्यक्ष हुने उसलाई सपना पनि बोकेको छ, होइन।
होइन, जस्तो अख्तियारमा नि यसको जुन भूमिका हो नि त्यसको गरिमा नै सकियो नि त यसरी त भागबण्डाले त सर।
सक्यो बाबा, मैले भने नि अख्तियार प्रमुखहरू जब पार्टीका कार्यकर्ता नियुक्ति हुन्छन्, पार्टीका नजिक कर्मचारीबाट नियुक्त।
हजुर।
अब तपाईँ के अरे जाने मानिस अपहरण काण्ड अभियोग लागेका सर्वेन्द्रनाथ जाने होइन खनाललाई अख्तियारको प्रमुख बनाए के हुन्छ त?
आयुक्तको दौडमा त उहाँ पनि हुनुहुन्छ अरे।
इन्काउन्टरका नाममा मान्छे मार्नेको रूपमा चिनेका मान्छे हुन्। प्रेम राई भनेको कस्तो मान्छे भन्नुहोस् न, जुन बेलामा उसलाई हामीले पर्यटन सचिव बनाउन लागि पहल गर्यो, पर्यटन सचिव बनाएको भोलिपल्ट चाहिँ बौद्ध मार्गीहरूले प्रयोग गर्ने खातामाथि प्रतिबन्ध लगाउने मान्छे हो। यी सबै पार्टीको बबुरो के सुगा हुन्। पार्टीले यिनीहरूलाई चाहिँ एउटा चाहिँ बिहान बिहान एउटा खोर्सानी खुवाउँछन् अनि पार्टीले जे जे कुरा भन्नु भन्छन् त्यही त्यही कुरा भन्ने हो यिनीहरू। यिनीहरूको आफ्नो विवेकले चाहिँ नै कुनै पनि चिज चल्दैन।
हजुर।
पार्टीको निर्देशनमा बेलुकी केपी ओलीको घरमा पुगेर निर्देशन लिएर अनि भोलि चाहिँ कार्यान्वयन गर्ने मान्छेहरू हुन्।
हजुर।
यिनीहरू सबै हनुमान, पुच्छर नभएका हनुमान हुन्। यिनीहरूबाट देश र जनताको हितमा काम गर्छ। तपाईँले भन्नुभयो नि त, अरबौँ अरबौँ भ्रष्टाचार गर्ने चाहिँ भ्रष्टाचारीहरू चाहिँ कालो सिसा चढेको गाडीमा हिँडिराखेका छन्। अनि ती आफ्नो चाहिँ छोराछोरीको चाहिँ पेट पाल्नको लागि 1 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ चाहिँ सेवाग्राहीसँग सेवा छिटो प्रदान गरे बापत दिएको उसलाई चाहिँ घुसको रूपमा चाहिँ परिणत गरेर आफ्नो प्रतिवेदनको चाहिँ पन्ना चाहिँ भर्ने काम अख्तियार गर्दैछन् होइन। किन चाहिँ व्हाइट बडी काण्डमा चाहिँ त्यत्रो चाहिँ 4 अर्ब भ्रष्टाचार गरेको चाहिँ त्यो रविन्द्र अधिकारीको श्रीमती
माननीयज्यू।
किन माननीय बनायो? उसलाई प्रतिष्ठानमा आज उल्टो 1 करोड चाहिँ रविन्द्र अधिकारीको प्रतिष्ठानमा 1 करोड दियो। अहिले एमालेका प्रत्येक नेताको नाममा प्रतिष्ठान खोल्ने अनि राज्यको ढुकुटी त्यो प्रतिष्ठानमा चाहिँ अरबौँ अरब चाहिँ राज्यको ढुकुटी उनीहरूलाई दिने होइन। यो त प्रोत्साहित गर्ने भयो के, अनैतिकतालाई प्रोत्साहित गर्ने काम भयो।
हजुर।
रविन्द्र अधिकारीको श्रीमतीलाई मान्य बनाउनु, रविन्द्र अधिकारीको चाहिँ प्रतिष्ठानलाई चाहिँ उ गर्नु, यो
जनताले नै भोट दिएर नै आउनुभयो नि त उहाँ त।
ठिक छ बाबा, जनताले चाहिँ एक प्रकारले भोट दियो होला, तर भोट दिए अनुसारको काम त गरेन नि त। एमाले भित्र चिनेको चाहिँ एउटा चाहिँ युवा नेताको रूपमा रविन्द्र अधिकारी थियो, जो चाहिँ भ्रष्टाचारमा लिप्त देखियो।
हजुर।
यता गगन थापा जस्तो चाहिँ युवा नेताको रूपमा चिनेको ऊ अहिले हिन्दू चाहिँ के अरे अधिराज्यको पक्षमा ऊ वकालत गर्न थालेका छन्। जनताले चाहिँ एउटा युवा हो, एउटा देशमा चाहिँ एउटा आमूल परिवर्तनको सम्भाग हो भन्ने चाहिँ भोट दिने, अनि त्यहाँ पुगेपछि कोही भ्रष्टाचार गर्ने, कोही चाहिँ फेरि पनि अति हिन्दूवादी सोचबाट ग्रसित हुन्छन् भने त जनताले त्यस्ता व्यक्तिहरू फेरि निर्वाचित गर्न सक्दैन। त्यही कारणले यसरी चाहिँ नेपालमा कस्तो भयो भने नि, राम्रो काम गर्नेहरू दण्डित हुने अनि नराम्रो काम गर्नेहरूलाई चाहिँ पुरस्कृत र के अरे पुरस्कृत हुने भएपछि त नराम्रो चाहिँ मान्छेहरू चाहिँ माथि आउने चान्सेस बढी भयो
हजुर। यही पछिल्लो सामाजिक मुद्दामै हेर्ने हो भनेदेखि जस्तो सुभाष सुब्बा उहाँ चाहिँ यो कोरोनाको विरुद्धमा चाहिँ भ्रम फैलाएको भन्ने हिसाबले चाहिँ प्रहरीले हिरासतमा पनि लिएको थियो। उहाँ भर्खरै छुट्नु पनि भएको छ। उहाँमाथि राज्यले जसरी उहाँलाई गिरफ्तार गर्यो, अहिले त उहाँ छुट्नु पनि भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन हो।
किनभने यसमा इन्भल्भ पनि हुनुहुन्थ्यो, त्यो हिसाबले मैले सोधेको तपाईँलाई।
अब यहाँ कस्तो अपराध घट्यो भन्दा पनि अपराध कुन जाति, वर्ण र कुन धर्म मान्नेले गर्यो भन्नेमा यो भर पर्ने भयो के।
हजुर।
अब सुभाष सुब्बाले जस्तै अभिव्यक्ति ब्राह्मण समुदायका आयुर्वेदिक चिकित्सक, प्राकृतिक चिकित्सक डाक्टरहरूले बोलेको छ, कोहीलाई समातेन त कोही।
हजुर।
अनि सुभाष सुब्बालाई चाहिँ किन समात्नु पर्यो? श्रीमती चाहिँ जलाएर जेल सजा भएको चाहिँ रञ्जन खनालले जेलमुक्त हुने, रञ्जन कोइराला चाहिँ जेलमुक्त हुने, अनि यता हिन्दू चाहिँ धर्म संस्कृति आस्था हो भनेर चाहिँ यो झन्डाप्रति मेरो विमति छ भन्ने ग्याल्जेन दोर्जीलाई चाहिँ समात्ने, मान्छे जलाउने उन्मुक्ति प्राप्त गर्ने, झन्डा जलाउने समात्ने, मान्छे काट्ने जेल नजाने, अनि गाई गोरु काटेर मासु खाने मान्छे जेल जाने।
रञ्जन कोइराला। हजुर।
भनेपछि यहाँ त
संविधानले वञ्चित गरेको छ नि सर।
अपराध कस्तो अपराध घट्यो भन्दा पनि त्यो अपराध कसले गर्यो? आदिवासी जनजाति र मधेसीले गर्यो भने तिल जस्तो अपराधलाई पहाड बनाएर दण्डित गर्ने, निर्ममतापूर्वक न्यायालय लाग्ने, निर्ममतापूर्वक प्रहरी प्रशासन लाग्ने, अनि चाहिँ उहाँ चेपाङको घर जलाउने, चेपाङलाई कुटेर मार्ने सेनाहरूमाथि कुनै कारवाही नहुने समस्या त्यो भयो नि त।
हजुर। ग्याल्जेन दोर्जी जो चाहिँ राष्ट्रिय झन्डालाई चाहिँ एउटा गीतको छायाङ्कनको क्रममा जलाएको भन्ने कुरा थियो, उहाँका टिमका अरू मान्छे त उहाँ अरू साथीहरू त छुटिसक्नु भएको छ, उहाँ चाहिँ पूर्वपक्षको लागि जेल चलान हुनुभयो होइन, उहाँको के छ सम्भावना? तपाईँ यसलाई पनि फलोअप गरिराख्नु भएको छ?
होइन, हामीले भनिसक्यौँ। अब हामी उच्च अदालतमा जान्छौँ र उच्च अदालतमा हामीले एउटा मान्यता राखेका छौँ।
अब कुनै पनि न्यायालयमा एउटा बेन्चमा एकभन्दा बढी न्यायाधीश हुन्छ भने त्यो कुनै पनि हालतमा एकल जाति, एकल वर्ण र एकल लिङ्ग हुनुहुन्न। त्यो चाहिँ न्यायालय समावेशी हुनुपर्छ। उच्च अदालतमा प्रायः जसो दुईवटा चाहिँ न्यायाधीश हुन्छन्, त्यो बेन्च यदि छन् भने एउटा बाहुन हो भने अर्को जनजाति अथवा मधेसी, मुस्लिम, दलित हुनु पर्यो। आदिवासी जनजातिहरूको चाहिँ जहाँसम्मको मुद्दाहरू छन् त्यसमा सिङ्गो चाहिँ सेना, प्रहरी र न्यायालय पनि ध्रुवीकृत भएको देखिन्छ के। त्यही कारण हामी त आज के भयो, आदिवासी जनजातिको मुद्दा चाहिँ बाहुनले हेरिदिनु, बाहुन न्यायाधीशहरूले हेर्न लाउनु भएन।
हजुर,
उनीहरूमा त्यो नस्लीय चाहिँ चिन्तनबाट ग्रसित भएपछि त निष्पक्ष न्याय त सम्पादन नहुने रहेछ भने त बुझ्यो नि त।
त्यसरी सम्भव होला त व्यावहारिक रूपमा र कानुन?
किन नहुने, किन नहुने? सर्वोच्चदेखि लिएर उच्च अदालतमा प्रत्येक बेन्चहरू, सर्वोच्चमा आज 3टा न्यायाधीश हुन्छन् होइन, उच्च न्यायालयमा 2टा न्यायाधीश हुन्छ।
हजुर
हाम्रो भना मान्ने अब एउटै मात्र न्यायाधीशमा पनि हामीले के भन्यौँ भन्दाखेरि कमसेकम महिलाको मुद्दा हेर्ने न्यायाधीश महिला नै होस् न,
हजुर
जनजातिको मुद्दा हेर्ने न्यायाधीश जनजाति होस् न। अब त्यहाँ त चाहिँ अन्य जातिको भयो भने त ऊमाथि प्रभावकारी हुने भयो। हेर्नुहोस्,
हजुर
अब धार्मिक चाहिँ उसको चाहिँ अनास्था फैलाएको भने क्रिस्चियनलाई समातेर चाहिँ त्यो हिन्दू चाहिँ वादी चाहिँ न्यायाधीशमा ल्यायो भने त उसलाई त अधिकतम चाहिँ दण्ड सजाय उ गर्ने भयो।
हजुर
आज ग्याल्जेन दोर्जीलाई चाहिँ न्याय दिने चाहिँ कुनै कोइराला बाहेक अरू कुनै चाहिँ बाहुन बाहेक अरू कुनै चाहिँ न्यायाधीश भइदिएको भए यो त 3 वर्षभन्दा चाहिँ मुनिको कैद सजाय हुने कुरा हो।
हजुर
कानुनमा के छ, 3 वर्षभन्दा कम सजाय हुने मानिसहरूलाई चाहिँ धरौटी अथवा पूर्वपक्षमा के अरे धरौटी अथवा सामान्य तारिकमा रिहा गर्नु, उसलाई पूर्वपक्षमा थुन्ने कामै छैन। अहिले कोरोना लागिरहेछ, भएको चाहिँ उहाँ के दण्डित भएको मान्छे त छोड्नुपर्छ भनेर चाहिँ सर्वोच्चले निर्देशन दिइरहेको बेलामा अनि ग्याल्जेन दोर्जी जस्तो एउटा सामान्य चाहिँ एउटा राजनीतिक बहसको विषयका लागि एउटा चाहिँ साङ्गीतिक प्रस्तुतिमा झन्डा जलाएको अभियोगमा उसलाई त्यसले चाहिँ पूर्वपक्षमा थुन्नुपर्ने कारण के भन्दाखेरि त्यो न्यायाधीशको नष्ट चिन्तन हो।
हजुर। प्रसङ्ग फेरि कुलमान घिसिङज्यूकै जोड्न चाहन्छु। कुलमान घिसिङजीले नेपाल विद्युत प्राधिकरणमा राम्रो काम गर्नुभयो, वाहवाही लुट्नुभयो, सम्पूर्ण जनताले उहाँलाई एउटा राम्रो काम गरेर देखाउनु भयो, सबैले उहाँलाई मानेका पनि छन्। उहाँलाई चाहिँ अलिक अझै प्रोत्साहन स्वरूप राम्रो भनौँ न, केही पुरस्कार अलिक राम्रो ठाउँमा लाने हो, राम्रो जिम्मेवारी दिने हो कि सधैँ चाहिँ तपाईँको विद्युत प्राधिकरणमै बस्नु ठिक होला, त्यो पनि एउटा मान्छेहरूको तर्क आएको छ होइन?
कुलमान घिसिङले पनि भनिसक्यो, उसलाई पद उन्नति पनि चाहिराखेको छैन। ऊ एउटा कार्यकारिणी नै अधिकार प्राप्त सिओमा पुनर्बहाली यदि देशले चाहेको खण्डमा हुन्छु होइन, म बस्छु, फेरि पनि मैले आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्छु, देशको र जनताको सेवा गर्छु मैले भनिरहेको छ। तर कुलमान घिसिङको लागि अब पाप के भयो भन्दाखेरि ऊ तामाङको चाहिँ आदिवासी जनजातिको चाहिँ कोखबाट जन्म लियो। आज कुलमान होइन ओली, कुलमान दाहाल, कुलमान कोइराला भइदिएको भए यो समस्या उत्पन्न हुने थिएन।
तर कुलमानलाई त सबै नेपालीले उत्तिकै मानेका छन् नि सर।
बाबा जनताले त माने, शासकले त मानेन नि त। गौतम चाहिँ के अरे जनतालाई तिरस्कार गरेर गौतम पुनर्बहाली हुने, अलोकप्रिय चाहिँ त्यो खतिवडा चाहिँ नियुक्ति हुन्छ भने अनि कुलमान चाहिँ किन नियुक्ति भएन भन्ने त प्रश्न उठ्छ नि।
आङ्गाजी शेर्पाज्यू, यो छोटो र विशेष गहन तपाईँको जुन विचार र विश्लेषणको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद छ सबैलाई।